रवि र बालेनलाई मोदीको सिधा फोन, वार्तामा के के भयो कुराकानी? लिपुलेक र कालापानीका विषयमा कुराकानी गर्न रासपा सरकारले सक्ला? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले टेलिफोन संवाद गरेका छन्। फोन संवादमा प्रधानमन्त्री मोदीले रवि बालेनसँग न्यानो संवाद भएको प्रतिक्रिया दिएका छन्। मैले निर्वाचनमा रासपाको जितका लागि दुवै नेतालाई बधाई दिएको छु। संवादपछि फेसबुकमा प्रतिक्रिया दिँदै मोदीले लेखेका छन्, सँगै नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति र जनकल्याणका लागि प्रतिबद्धता पनि जनाएको छ। प्रधानमन्त्री मोदीले दुवै देशबीचको सम्बन्ध आगामी वर्षमा संयुक्त प्रयास मार्फत अझ उच्च स्तरमा पुग्ने विश्वास समेत गरेका छन्। मोदीलाई रासपा सभापति रवि लामिछानेले नेपाली जनताले दिएको लोकतान्त्रिक म्यान्डेटलाई सम्मान गरेकोमा धन्यवाद दिएका छन्। रासपाले अघि सारेको विकास कूटनीतिलाई प्राथमिकता दिइने तथा दुई देशबीच पारस्परिक सम्मान र साझा समृद्धिका लागि मिलेर काम गर्ने लामिछानेले बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीसँग लामिछाने र बालेनले दुई देशबीचको सम्बन्धलाई अझै माथि लैजानका लागि पारस्परिक सहकार्यका विषयमा काम गर्ने बताएका छन्। उनीहरूले कनेक्टिभिटी र वाणिज्य तथा ऊर्जाको विषयमा मिलेर काम गर्न चाहेको उल्लेख गरेका छन्। मोदीसँग फोन संवादपछि ट्विटरमा लामिछानेले लेखेका छन्, हामी भारतसँग कनेक्टिभिटी, सांस्कृतिक पर्यटन, ऊर्जा, व्यापार जस्ता विषयलाई दुवै देशको हित हुने गरी सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। धन्यवाद दिँदै उनले नयाँ उचाइमा पुर्याउने अपेक्षा त राखेका छन्। मोदीले सामाजिक सञ्जालमा लेखेको पोस्ट पनि भाइरल छ। मोदीले रवि लामिछाने र रासपाका वरिष्ठ नेता बालेन शाहसँग टेलिफोन वार्ता गरेका हुन्। यद्यपि टेलिफोन वार्ता सार्वजनिक भएको छैन। उनीहरूको जित र रासपाले हासिल गरेको सफलताका निम्ति बधाई मात्र दिएको छ। सोही पोस्टमा जवाब फर्काउँदै रविले लेखेका थिए, नरेन्द्र मोदीज्यू, तपाईँको शुभकामना र नेपाली जनताको लोकतान्त्रिक जनादेशलाई सम्मानपूर्वक स्वीकार गर्नुभएकोमा धन्यवाद। रासपा र हाम्रो सरकार आपसी सम्मान र साझा समृद्धिमा आधारित सम्बन्ध सुदृढ बनाउन प्रतिबद्ध रहनेछ। यसका लागि रासपाले विकास कूटनीतिलाई प्राथमिकता दिनेछ। उनले सहकार्य अझ सुदृढ गर्दै भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा राखेका छन्। सडक तथा अन्य पूर्वाधार मार्फत सम्पर्क विस्तार, सांस्कृतिक पर्यटन, ऊर्जा तथा व्यापारका क्षेत्रमा दुई देशको सहकार्यलाई अझ सुदृढ गर्दै भारतसँगको समझदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ, जसले दुवै देशका जनताको समृद्धि भविष्य सुनिश्चित गर्नेछ। उनले लेखेका छन्, मोदीले भने रवि र बालेनसँग न्यानो वार्ता भएको भन्दै आगामी नयाँ सरकार गठनका लागि आफूले शुभकामना दिएको बताएका छन्। देश दुवै आपसी समृद्धि, प्रगति र कल्याणका लागि भारत उनीहरूसँग सहकार्य गर्न प्रतिबद्ध रहेको सन्देश आफूले दिएको मोदीले बताएका छन्। हाम्रो संयुक्त प्रयास मार्फत आगामी वर्षमा भारत नेपाल सम्बन्ध नयाँ उचाइमा पुग्नेछ। सन् 2020 मे 8 मा भारत र तत्कालीन रक्षा मन्त्री राजनाथ सिंहले दार्चुला लिपुलेक सडक मार्गको उद्घाटन गरेका थिए। नेपाल र भारतबीच लिपुलेक र कालापानीका विषयमा विवाद रहँदै आएको छ। भारतले नेपाली जग्गालाई आफ्नो जग्गा भन्दै आएको छ। के रासपा सरकारले लिपुलेक कालापानी समस्या समाधान गर्ला? सीमा सुरक्षाबारे कस्तो रणनीति अपनाउला? 2020 मा नेपालले संविधान संशोधन गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ सार्वजनिक राजनीतिक प्रशासनिक नक्सा जारी गर्यो। सन् 2020 मा जुन 18 मा नेपालको संसदले नक्सा सम्बन्धी संशोधित प्रस्ताव पारित गर्यो। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आयो। त्यसपछि नेपालले नयाँ मुद्रा र पाठ्यक्रमहरूमा चुच्चे नक्सा अद्यावधिक गर्यो। सन् 2025 मा नेपाललाई बेवास्ता गर्दै भारत चीन सहमति भ्रमण गरेका चिनिया विदेश मन्त्री वाङ यीसँगको छलफलमा भारत चीनले लिपुलेक पास गरेर प्रयोग गरेको व्यापार गर्ने सहमति सार्वजनिक भयो। सार्वजनिक सहमति बुँदामा दुवै पक्षले तोकिएका तीन नाकाहरू लिपुलेक पास, सिपकिला पास र नाथुला पास मार्फत सीमा व्यापार पुनः सुरु गर्ने सहमति उल्लेख छ। नेपालले जनाएको छ आपत्ति। लिपुलेकको भूभाग प्रयोग गरेर सीमा व्यापार गर्ने भारत चीनको सहमति नेपालले विरोध जनाउँदै भूभाग आफ्नो भित्र अङ्गभित्र पर्ने समेत बताउँदै आएको थियो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर यो विषयमा आफ्नो धारणा समेत सार्वजनिक गरेको अवस्था थियो। नेपालको दाबीमा भारतको काउन्टर नै छ। नेपालले विज्ञप्ति जारीको केही घण्टामा भारतले विज्ञप्ति जारी गरिहाल्छ अनि उसले अस्वीकार गरिहाल्छ यो भारतीय भूमि नै हो भनेर। अब रवि र बालेनको सरकार बनेपछि भारत लगायत अन्तर्राष्ट्रिय विभिन्न देशहरूसँग कस्तो सम्बन्ध राख्ला? नेपालको विकासका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान कसरी केन्द्रित गर्लान्? नेपाललाई कुन दिशातर्फ रासोपाले अब आफ्नो लाल किल्ला बनाउन सक्ला? आफ्नो क्षेत्र विस्तारका लागि, आफ्नो क्षेत्रमा अझै विकासका लागि रासोपा सरकारले कसरी काम गर्ला? जनताको म्यान्डेट त लिएर गयो, तर जनताको म्यान्डेटलाई अब बन्ने सरकारले कसरी ध्यान केन्द्रित गर्ला, त्यो भने हेर्न बाँकी छ।